समाजमा चाहिँ नि के अरे मिलेर चाहिँ अगाडि बढ्यो भने कृषि पेसामा पनि सामूहिक रूपमा गरियो भने सम्भव छ। म लगायत हाम्रो यो समूह, यो डेरी
डेरी
अहिले लगभग लगभग 90% हामी युवा मात्रै छौँ यो कार्य समितिमा पनि।
हजुर हजुर हजुर। बा, बा सुन्नुभयो, दुध आफै दुहुनुहुन्छ? अनि भैँसी गाई छ?
गाई छन्
गाई। ए, कतिवटा गाई छन्?
दुईवटा,
दुईवटा गाई। आफै पाल्नुहुन्छ, आफै दुहुनुहुन्छ?
आफै छन्।
ए, त्यो कति वर्ष पुग्नुभयो?
म अहिले 79 पुगेँ।
79।
79 पुग्नुभयो। अझै पनि तगडा हुनुहुन्छ त।
अहिलेसम्म त गाईलाई घाँस काट्दैछु।
हो, जमानामा आनामाना घिउ खाएको हो कि हो?
जमानामा त खाएकै खुवाएकै।
सुख त आती है जाती है, सुख त आती है जाती है, दुख त जीवन का साथी है, जब तक प्राण नहीं टूटेगा दुख भी नहीं टूटेगा भन्छ, ऐसे हाल होता है भन्छ क्या।
वाह वाह वाह।
मा छैन भन्ने कुरा चाहिँ होइन।
हजुर हजुर
राज्यले पनि अलिकति पोलिसी राम्रै खालको ल्याएकै हो होइन गर्नेको लागि।
हजुर हजुर
अहिले तपाईँको अलिकति राज्यबाट दुरुपयोग गर्नेले भन्दा नगर्नेले अनुदान लिएर हिँड्ने प्रचलनले चाहिँ अलिकति वितृष्णा भएको हो।
हजुर। अहिलेसम्म यो यहाँसम्म आइरहँदाखेरि तपाईँको यो अवधारणा चाहिँ कसरी आयो? तपाईँ यस्तो यस्तो गर्नुपर्छ भनेर देश विदेशमा मान्छेहरू केही गरौँ भनेर बाहिरै जे होस् जानेको चलन छ विदेशमा होइन, तर तपाईँ त यहाँ अब स्थानीय उपभोक्ताहरू सहकार्य गरेर अहिले योसम्म आइपुग्नुभयो होइन, यस्तो अवधारणा।
यो चाहिँ नेपाल सरकारद्वारा हुलाकी राजमार्ग लक्षित दुग्ध उत्पादन कार्यक्रम अन्तर्गत राज्यले सहयोग गरेर सुरुवात भएको।
हजुर, सुरुवात भएको। हजुर, ए
त्यही भएर त्यो आउने आउने बेला भयो भनेर बाइक उतै राखेँ।
त्यति बेला हामीलाई राज्यले 11 लाख रुपियाँ त्यता यो भाँडाहरू खरिद गर्नलाई सहयोग गरेको थियो।
हजुर हजुर
त्यहाँबाट यो भाँडाहरू खरिद गरेर त्यो पैसाबाट भाँडाहरू खरिद गरेर
अब 8 बजे म 8 बजे गाडी आउँदिनँ,
हजुर हजुर हजुर
सुरुवात गरिएको हो। सुरुमा हामी 135 लिटर दुधबाट सुरु गरेको, अहिले हाम्रो पिक आवरमा 3000,
8 बजे त ठिकै हो नि।
हजुर हजुर।
लो आवरमा पनि 2200को हाराहारी अहिलेसम्म
त्योभन्दा अगाडि यसो गाई बस्ती भइहाल्छ।
तर यसको अवधारणा चाहिँ तपाईँले बनाउनु भयो नि त, यसको अवधारणा कसरी कसरी आयो त यो तपाईँको जुरो त यो?
यसको अवधारणा त्यो त यहाँ खेर गएको दुधलाई कसरी चाहिँ एकीकृत गर्न सकिन्छ, कसरी चाहिँ त्यो दुधबाट आय आर्जन गर्न सकिन्छ भन्ने एउटा कन्सेप्ट आएको हुनाले त्यसलाई सदुपयोग गर्दै यहाँसम्म आइपुग्यो।
नत्र त तपाईँ विदेश गएर पनि त प्रगति गर्न सक्नुहुन्थ्यो नि होइन, तर आफ्नो स्थानीयलाई अलिक तपाईँले प्राथमिकता दिनुभयो।
हजुर,
ल, यो
योतिर लाग्यो भनौँ न।
ठुलो मात्रामा दुध कलेक्सन भएर आएको छ यहाँ। यसमा कति जान्छ हजुर? यसमा एउटैमा 400 जान्छ है।
40 लिटर। 40।
हेलो हेलो आदरणीय दर्शक महानुभावहरू, आज म शिवशताक्षी 5 स्थित यो एउटा दुग्ध विकास केन्द्र भनौँ या दुध सङ्कलन केन्द्रमा छु, जहाँ विगत 8 वर्षदेखि यो दुग्ध सङ्कलन केन्द्र स्थापित भएको छ। आज म त्यहाँ छु। यो देश, यो शिवशताक्षी ठाउँको यो 5 नम्बर वार्डमा आएर म यहाँ सङ्कलन गर्न पाउँदा आफूलाई गौरवान्वित म गरेको छु, किनभने यो स्थानीय जनताहरूले दुग्ध आफ्नो जति पनि आफ्नो खाएर बचेका दुधहरू रहेका कुरालाई यहाँ सङ्कलन गरेर महिनौ सङ्कलन गरेर केही रकमहरू प्राप्त गरेर उहाँको जीविकोपार्जन गर्ने एउटा ठुलो माध्यम बनेको छ। यो नितान्त यो चाहिँ एउटा सामुदायिक यो भवन हो, सामुदायिक यो एउटा केन्द्र हो, जहाँ चाहिँ स्थानीय वासीबाट चाहिँ मिलेर उहाँहरूकै एउटा अवधारणामा सञ्चालन गरेको एउटा अलिक नै उल्लेखनीय एउटा चिस्यान केन्द्र जो चाहिँ ग्रामीण क्षेत्रमा आवश्यक छ। हाम्रो देश चाहिँ 85% कृषकमा आधारित यो देश भएकोले भन्ने गरिन्छ होइन। त्यस कारणले यो कृषि प्रधान देश भएकोले हाम्रा देशका बहुसङ्ख्यक जनताहरू चाहिँ 85% जनताहरू चाहिँ कृषिमा आधारित हाम्रो देश नेपाल, जहाँ चाहिँ यो ग्रामीण क्षेत्र अहिले शिवशताक्षी यो नगरपालिका भएको छ। त्यसले गर्दाखेरि क्रमशः यो ठाउँको विकास भएको छ। यो एरिया जनता बजारदेखि लिएर यहाँ दक्षिण हुँदै, जनता बजारदेखि जस्ट पश्चिम दक्षिण हुँदै आएको रोडको साइडमा पर्ने यो चिस्यान केन्द्र, दुग्ध सङ्कलन केन्द्र जहाँ म आएको छु, जो अलिकति सङ्कलन यसको बारेमा रिपोर्ट लिएर अहिले म भित्र यसको यो भवनको बारेमा अलिकति जानकारी लिन चाहन्छु। त्यसैले के छ त यो भवनमा, यो बनेको नयाँ भवनमा, यो भवनले के गरिरहेछ त र यो भवन के को लागि त, यसले कति कति सुविधा दिएको छ त कृषकहरूलाई र यहाँको स्थानीय उपभोक्तालाई, होइन? त्यसको लागि अहिलेको यो परिवेशलाई चाहिँ यसले चाहिँ ठुलो राहत दिएको छ भन्ने मलाई लागेको छ। त्यसैले म जाउँ त गाइज, यहाँ आदरणीय दर्शकवृन्दहरू, म जाँदैछु यो चिस्यान केन्द्रमा। यो माथिको चाहिँ यो भित्रको यो तलको स्थान चाहिँ अब यो विभिन्न सामानहरूदेखि भयो, भेटनरी भयो, होइन, त्यहाँ चिस्यान केन्द्र भयो, होइन। पल्लो चाहिँ दुधलाई व्यवस्थापन गर्ने एरिया भयो, बिचमा चाहिँ भेटनरी भयो। यहाँ चाहिँ अब स्टोर रुमहरूदेखि लिएर अहिले यो माथिको भवन चाहिँ एउटा सभा हल बनाइएको छ भन्ने कुरा आयो, सुन्नमा आयो। आदरणीय दर्शक महानुभावहरू, आज म शिवशताक्षी 5 स्थित यो एउटा दुग्ध विकास केन्द्रमा छु। हामी स्थानीय भाषामा डेरी पनि भन्छौँ। आज म यहाँका प्रोपाइटर हुनुहुन्छ, उहाँसँग केही कुरा गर्न चाहन्छु। उहाँ यहाँ एकदम एउटा सामाजिक व्यक्तित्व, सामाजिक अभियन्ता हुनुहुन्छ। उहाँले जुन आफ्नो देशमै केही गरौँ भनेर जुन उहाँले एउटा यो संस्था खोल्नु भएको छ, उहाँसँग म तपाईँलाई केही कुरा गर्न चाहन्छु। नमस्ते हजुर।
नमस्कार, केशव सुवेदी।
हजुरको शुभ नाम? केशव सुवेदी। ए हजुर, यो यहाँ मेन तपाईँ चाहिँ यहाँको प्रोपाइटर हुनुहुन्छ?
यो चाहिँ हाम्रो समूहबाट सञ्चालित, सहयात्रा कृषक समूहद्वारा सञ्चालित पाँचगाछी दुग्ध चिस्यान केन्द्र हो।
हजुर हजुर, केन्द्र।
हामी 125 जना सेयर सदस्य छौँ।
ए, 132 जना हुनुहुन्छ।
125 जना सेयर सदस्य। दुध ल्याउने किसानहरू चाहिँ हामीसँग 1000 प्लस माथि हुनुहुन्छ।
1000 क्रस हुनुहुन्छ?
1000 प्लस हुनुहुन्छ।
ए हजुर हजुर।
पर डे हाम्रो 2000 लिटर माथि छ।
माथि दुध आउँछ यहाँ?
Per day.
Per day, हजुर।
यो हामीले 7 वर्ष पुरा भएर 8 वर्ष भयो सङ्कलन गर्न थालेको।
अहिले छ, हजुर। हजुर हजुर।
अहिलेसम्म राम्रै छ, किसानहरूले चाहिँ राम्रै भुक्तानी पाइराख्नु भएको छ।
राम्रो। हजुर हजुर।
खेर गएको दुधलाई एकीकृत गरेर डेरी, ठुलो डेरीहरू समक्ष पुर्याउने काम हामीबाट भइरहेको छ।
हजुर हजुर।
होइन, यस्तै यस्तै छ।
हजुर हजुर। ए ल, हाम्रो सानी बुनुले ल्याउनु भएको छ। अब दुध नपकाऊ हेर, अहिले स्कुल लाग्दैन, त्यही भएर फ्री होला होइन? नत्र कहाँ आउँथ्यो भनौँ न। आफै आयो कि मम्मीले पठाएको?
7.5।
आफै त के आउँथ्यो होइन? अब स्कुल लागेपछि त झन् आउँदैन भनौँ न, होइन? के हो तिम्रो नाम? निना श्रेष्ठ। ल, कतिमा पढ्छौ? 3मा। ल।
कृषि पेसामा पनि
हजुर।
गर्दाखेरि हुन्छ भन्ने एउटा हामी युवाले चाह्यौँ भने, सबैजना मिल्यो भने, होइन, समाजमा चाहिँ नि के अरे मिलेर चाहिँ अगाडि बढ्यो भने कृषि पेसामा पनि सामूहिक रूपमा गरियो भने सम्भव छ।
हुन्छ सम्भव छ हजुर।
भन्ने देखेर अनि यो प्रत्येक घरमा 2-4 लिटर 2-4 लिटर दुध खेर गइरहेको दुधलाई, होइन, एक ठाउँमा बनाएर 1000 बनाइयो, 200 बनाइयो, 400 बनाइयो भने त्यसको पनि किसानको पनि हित हुने रहेछ।
हजुर, हजुर,
खेर गएको 2 लिटर दुध जोड्दै जोड्दै 1000 पुर्याइयो भने त्यसको पनि बजार रहेछ, त्यसबाट पनि आय आर्जन रहेछ है भन्ने चाहिँ सानो विचारलाई बढाएर यहाँसम्म ल्याइपुर्याइयो।
बढाएर हजुर हजुर, अति नै राम्रो यो सोच। यो सबै युवाहरूलाई यो किसिमको सोच राख्ने भने देश बन्नलाई केही समय पनि लाग्दैन होइन? सबै युवाहरू सोच्ने अहिले देश विदेश यहाँ जी नेपालमा केही हुँदैन, अब कुनै यहाँ उपाय छैन, यहाँ कुनै फाइदा छैन, यहाँ रोजगार छैन, यहाँ कुनै सकारात्मक राहत छैन। अब विदेश जाने युवालाई के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, छैन त होइन, आफूले मेहनत चाहिँ गर्नु पऱ्यो, विदेशमा खटे जति खट्नु पऱ्यो, परिश्रम गर्नु पऱ्यो।
हजुर हजुर, हजुर सम्भव छ।
सम्भव छ, सम्भव छ, सम्भव आफैबाट सुरुवात गऱ्यो भने सम्भव छ।
आज त्यसको ज्वलन्त उदाहरण तपाईँ हुनुहुन्छ, होइन? त्यसमा
ज्वलन्त उदाहरण म लगायत हाम्रो यो समूह, यो डेरीले
डेरी
अहिले लगभग लगभग 90% हामी युवा मात्रै छौँ यो कार्य समितिमा पनि, होइन?
हजुर हजुर हजुर।
90% युवाहरूले गरेर देखाएको छौँ। अहिलेसम्म 8 वर्षको दौरानमा राम्रै छ, राम्रै व्यवस्थापन छ, राम्रै चलिरहेको छ।
राम्रो छ।
किसानले टाइममा भुक्तानी पाइराख्नु भएको छ,
हजुर, त्यो संस्था फाइदामै छ अनि उपभोक्ताहरू पनि फाइदामै छन्।
फाइदामै छ। फाइदा उपभोक्ता सबैभन्दा पहिला त उपभोक्ता फाइदा हुन्छ।
हजुर
खेदाएको दुधलाई सदुपयोग भएको छ, दुई पैसा आय आर्जनको बाटो भएको छ, प्लस संस्था पनि फाइदामै छ।
हजुर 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 हजुर, फाइदामै छ। केही उपभोक्ताहरूले अलिकति हाम्रो मूल्य भने जस्तो भएन भन्ने कुरा आएको छ, यो बारेमा के भन्नु?
मूल्य चाहिँ तपाईँको यस्तो हो, लागत घटाउनु पऱ्यो, दाना चोकरमा फल गर्नु भएन, घाँसमा फोकस गर्नु पऱ्यो,
हजुर।
कुन खानु
घाँसमा फोकस गर्नु पऱ्यो। लागत घटाइयो भने मूल्य आफै वृद्धि हुन्छ कि।
ए हजुर हजुर,
मूल्य घटाउनलाई चाहिँ गाईको लागतमा कमी गर्नु पऱ्यो, घाँसमा आधारित खेती गर्नु पऱ्यो, गाई पालन गर्नु पऱ्यो।
गाई पालन
बेला बेला हामी किसानहरूलाई एकीकृत गरेर प्रशिक्षण जस्तो कार्यक्रमहरू पनि राख्दैछौँ।
ए हजुर। ए
अहिले तपाईँको 2-4 वर्षदेखि यता लगभग लगभग दाना चोकरको खपत कम, घाँसमा बेसी फोकस पनि भइरहेछ।
हजुर हजुर। ए यस्तो कार्यक्रम गर्दै हुनुहुन्छ।
हजुर,
यो 8 वर्षको अन्तरालमा कतिवटा त्यस्तो कार्यक्रम कतिवटा गर्नुभयो?
लगभग लगभग तपाईँको वर्षको एउटा दोडा एउटा किसानलाई प्रशिक्षण जस्तो कार्यक्रम तालिम गोष्ठी गराइराखेकै छौँ।
ए गर्दै हुनुहुन्छ। ए ए हजुर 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 हजुर। ए बा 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 सुन्नुभयो? दुध आफै दुहुनुहुन्छ? अनि भैँसी गाई छ?
गाई छन्
गाई। ए कतिवटा गाई छन्?
दुईवटा,
दुईवटा गाई। आफै पाल्नुहुन्छ, आफै दुहुनुहुन्छ?
आफै छन्।
ए त्यो कति वर्ष पुग्नुभयो?
म अहिले 79 पुगेँ।
79।
79 पुग्नुभयो। अझै पनि तगडा हुनुहुन्छ त।
अहिलेसम्म त गाईलाई घाँस काट्दैछु।
हो, जमानामा आनामाना घिउ खाएको हो कि हो?
जमानामा त खाएकै खुवाएकै तर
अनि श्रीमती कतिवटा, एउटा कि दुईवटा?
श्रीमती एउटा थियो बित्यो, अहिले 4 वर्ष भयो बितेको छैन।
अनि अर्को छैन ल्याएको? ए, अनि छोराछोरी कतिजना छन्?
छोरो एक भाइ छ, छोरी एउटी, छोरीको बिहे गरिदिएको, छोराको छोरा बुहारी छन्। अब छोरा बुहारीसँग छु अहिले, बुढी छैन, बुढी।
के थरी हुनुभयो?
म विश्वकर्मा हो।
कहाँ घर?
मेरो घर यहाँ धरमपुर पर्छ हजुर, सालु चोक
धरमपुर।
जानु पर्यो।
मुनितिर,
ए साधु चोक भनेपछि पर।
सालु चोकदेखि मुनितिर पर्छ हजुर।
अनि त्यहाँबाट छोरा बुहारीले राम्रै गर्दैछन्?
अहिलेसम्म त राम्रै छ हजुर, अब राम्रैसँग छ
त्यसो भने तपाईँलाई खानेकुराहरू राम्रैसँग खुवाउँदैछन्।
राम्रैसँग दिँदैछु त, नभएको त हजुर।
परिवार नभए जस्तो तपाईँलाई अनुभव त्यस्तो छैन होइन?
छैन छैन, मलाई राम्रो छ,
एकदम तपाईँलाई सान्त्वना राम्रो तरिकाले सेवा गरिरहेछन् होइन?
गरिरहेको छ,
सेवा नै धर्म हो भन्छन् बुढापाकाको भनाइअनुसार।
अहिलेसम्म राम्रो छ हजुर, धोका कुरा गर्दैन।
होइन, गर्नु पनि पर्यो नि, के गर्नु। एउटा जमाना, एक जमानामा एउटा दोस्ती फिल्म हेरेको थियो, के भन्थ्यो भने नि, सुख त आती है जाती है, सुख त आती है जाती है, दुख त जीवन का साथी है, जब तक प्राण नहीं टूटेगा दुख भी नहीं टूटेगा भन्थे।
हजुर
ऐसे हाल होता है भन्थे क्या,
वाह वाह वाह, साह्रै मिठो भन्नुभयो त तपाईँले।
होइन?
ल हजुर, शुभ नाम?
अनि मेरो नाम प्रेम प्रसाद प्रसाई, 4 नम्बर वार्डाध्यक्षको भाइ हो म, बुलुचोक।
ए हजुर हजुर, थाहा भयो थाहा भयो हजुर।
हजुर के थरी हुनुभयो?
ए म लिम्बू हो।
कहाँ?
यो जुन अहिले नेपालमा कुनै रोजगार छैन, यहाँ कुनै राहत छैन भनेर विदेश जाने युवाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? जुन यहाँ धेरै सङ्ख्यामा हाम्रो देशमा अहिले कम्तीमा वर्षमा तपाईँ होइन वर्षमा होइन महिनामा 30-35 हजार युवाहरू बाहिर छन्, यस बारेमा तपाईँ के भन्नुहुन्छ?
होइन, कृषिमा छैन भन्ने कुरा चाहिँ होइन, राज्यले पनि अलिकति पोलिसी राम्रै खालको ल्याएकै हो होइन गर्नेको लागि।
हजुर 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 हजुर
अहिले तपाईँको अलिकति राज्यबाट दुरुपयोग गर्नेले भन्दा नगर्नेले अनुदान लिएर हिँड्ने प्रचलनले चाहिँ अलिकति वितृष्णा भएको हो।
हजुर हजुर,
नभए गर्दाखेरि सम्भव चाहिँ छ, कृषिमा सम्भव छ।
सम्भव छ।
तपाईँको गाई पालन सँगसँगै खेतीमा तपाईँको त्यही गोबरबाट मल लगाएर तोरी उत्पादन गर्न सकियो होइन, गहुँ उत्पादन गर्न सकियो, त्यही गहुँको भुस राखेर गाईलाई खुवाउन सकियो।
हजुर हजुर,
कमन रिलेसन हुन्छ क्या गाई पालनसँग कृषि।
गाई पाल्नु पर्छ। हजुर हजुर
तपाईँको तोरी उत्पादन भयो भने पिना गाईलाई भयो होइन, त्यही गोबर खेतमा लगाएर तोरी उत्पादन गर्यो, त्यही पिना गाईलाई भयो।
हजुर हजुर, गाईलाई भयो।
गहुँ उत्पादन गर्यो, गहुँ तपाईँको बिक्री गर्दा भयो, त्यो गहुँको भुसा गाईलाई भयो होइन।
हजुर हजुर,
यसरी लागत घटाइयो भने दुधको मूल्य पनि पर्याप्तै छ।
प्राप्त छ। हो, यो अलिकति यो अब यसमा अलिक भिज्ने, यसमा अलिकति ज्ञान चाहिँ हुनु पर्यो, होइन?
ज्ञान चाहिँ हुनु पर्यो, अलिकति ज्ञान लिएर तपाईँको गरियो भने अलिकति खटियो, ज्ञान लियो, अलिकति टेक्निकल तरिकाबाट गरियो भने असम्भव छैन, सम्भव छ।
सम्भव छ, हजुर, हजुर। ती विदेशीका युवाहरूलाई के भन्न चाहनुहुन्छ?
आउनुहोस्, गरौँ, सहकार्य गरौँ, सँगै गरौँ, होइन?
हजुर, हजुर।
सम्भव छ, गर्नुपर्छ, सम्भव छ।
सम्भव छ, असम्भव।
गाई पालन सँगसँगै तपाईँको जग्गा जमिन छ भने साइडमा एउटा पोखरी राख्दा पनि भयो।
हो।
पोखरीको डिलमा घाँस हुन्छ, पोखरीमा माछा हुन्छ।
हजुर। माछा हुन्छ।
अघि मैले भनेको थिएँ पिना हुन्छ, पिना गाईलाई हुन्छ, माछालाई पनि हुन्छ। त्यही गोबरबाट खेतमा मल प्रयोग भएर त्यही मलले उत्पादन भएको तोरी हुन्छ।
हजुर, हजुर।
तोरीमा लागत पनि कम हुन्छ।
हजुर।
गोबर भएपछि अनि उत्पादन बढी हुन्छ।
बढी हुन्छ, हजुर।
होइन?
हो।
र कमन चाहिँ गर्नु पऱ्यो क्या।
कमन गर्नु पऱ्यो।
भएन, गाई मात्रै पाल्ने अनि पराल किन्न जाने, चोकर किन्न जाने, होइन?
त्यो भएन।
दाना किन्न जाने, पोसाउँदैन।
हजुर। ए।
तपाईँको असम्भव हुन्छ। किनभने उसले फेरि 6 महिनामा गाई बेचेर हिँड्छ।
हो।
कमन काम गर्नु पऱ्यो, लागत घटाउनु पऱ्यो भनेको घाँसमा आधारित गर्नु पऱ्यो, आफूले उत्पादन गर्नु पऱ्यो क्या, घाँस, दाना, चोकर आफूले उत्पादन गर्नु पऱ्यो, आफ्नै लागतमा, आफ्नै गर्नु पऱ्यो।
हजुर, हजुर।
बाहिरी खरिद गर्न गइयो भने चाहिँ असम्भव हुन्छ।
ए, अब जाँदा जाँदै तपाईँलाई सोध्न चाहेँ, तपाईँ त यो मात्रै नभएर तपाईँ एउटा भेटनरी पनि हुनुहुँदो रहेछ, तपाईँ एउटा डक्टर हुनुहुन्छ, तपाईँ जो अहिले प्राप्त हुनुहुन्छ। ए, तपाईँलाई यहाँ सुविधा भनेको त हर क्षेत्रमा दिनुभएको छ नि त। दुध।
किसानलाई तपाईँको दुध ल्याएर किसानले यहाँ खन्याउनु पऱ्यो।
हजुर।
त्यो गाई बस्तुलाई खुवाउने नाम्ले जुका औषधि, क्याल्सियम, भिटामिन लिएर दाना, चोकर, सम्पूर्ण हामी यहीँबाट किसानको लागि
हजुर। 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 ए, सबै गराउनुहुन्छ यहाँ? पशु बिरामी भए बापत त्यसको लागि अनि सबै सबै गर्नुहुन्छ।
एआईदेखि लिएर सबै संस्थाले।
हजुर, हजुर, अति राम्रो अवधारणा यो आएको छ है। यहाँ कृषक दाजुभाइहरू दुध ल्याउँदै हुनुहुन्छ, यहाँ गर्दै हुनुहुन्छ, होइन? यो एउटा हाम्रो स्थानीय ठाउँको एउटा विकास पनि हो। यसलाई एउटा उदाहरणीय मान्नुपर्छ। यो हुनु जरुरी छ। हामी कृषि प्रधान देश, जहाँ चाहिँ हामी 85% जनसङ्ख्या कृषिमा आधारित छन् भन्छन्, होइन? तर त्यो आधार हाम्रो देशमा लागू भइरहेको छैन। यो देशमा कतिपय कृषकहरूले भने जस्तो सुविधा पाएका छैनन्, भनेको टाइममा बिउ बिजनदेखि लिएर मल खाद पाएको अवस्था छैन। र पनि त्यसको बावजुद पनि हाम्रा एकजना सामाजिक अभियन्ता, एउटा जागरुक युवाले चाहिँ यो गरेर देखाउनु भएको छ। सबैले यहाँबाट पाठ सिक्नु जरुरी छ। भोलिको दिनहरूमा यसरी नै हाम्रो ठाउँको विकास हुँदै जाओस् र आफ्नो देशमा निर्भर रहेर बाँच्न सकोस् भन्नेको लागि यो अति नै राम्रो उदाहरण हो। यो एउटा दुग्ध विकास केन्द्र, जहाँ अहिले म यहाँ छु। तपाईँहरूको माझमा अझै अझै यसको बारेमा म जानकारी दिन जानेछु।